Hello everybody, welcome to my YouTube channel. सबैलाई मेरो यस युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा म हजुरहरूलाई चाहिँ इङ्ग्लिस सिकाउनेछु। इङ्ग्लिस हामीले किन सिक्नुपर्छ, हामीले कसरी सिक्न सक्छौँ अनि इङ्ग्लिस भनेको के हो, यस्तोको बारेमा हामीले आज चाहिँ डिस्क्राइब गर्नेछौँ। यो हामीले च्याप्टर 1 देखि स्टार्ट गर्नेछौँ इङ्ग्लिस सिक्नको लागि र हामीले च्याप्टर माथि माथिसम्म पुग्नेछौँ। आजको यस भिडियोमा चाहिँ थोरै थोरै जानकारी मिल्नेछ इङ्ग्लिसको बारेमा। So let get start today's video. Chapter 1, introduction to English. Introduction भनेको त थाहा होला, परिचय, इङ्ग्लिसको परिचय दिनेछु है। लेसन 1मा हेरौँ, what is a English भनेर भनेको छ। हामीले क्वेसन अनुसार, क्वेसन एन्सर अनुसार हेऱ्यौँ भने सजिलो हुन्छ। इङ्ग्लिस भनेको के हो त? हामी इङ्ग्लिस सिक्नुभन्दा पहिले यो त जान्नु पऱ्यो नि त कि इङ्ग्लिस भनेको के रहेछ भनेर। हामी कति माथिसम्म पढ्छौँ तर हामीले इङ्ग्लिस किन पढ्नुपर्छ, इङ्ग्लिस भनेको के हो, यस्तो किन पढाइन्छ होला सानै क्लासदेखि भनेर हामीलाई थाहै नै हुँदैन। हामीले जब यो थाहै हुँदैन त कहाँ पढ्न मन लाग्छ त? हामीलाई के त किताब हेर्ने बित्तिकै निद लाग्छ होइन र? हामी अलि जाँगरिलो बनाउनको लागि, अलि स्टुडेन्टहरूलाई चाहिँ अलि उजागर बनाउनको लागि किन पढ्नुपर्छ, यो चाहिँ के हो त इङ्ग्लिस भने, त्यो सबै भनेर चाहिँ भन्नेछौँ। इङ्ग्लिस भनेको के हो? English is an international language. मैले चाहिँ यहाँ सबै इङ्ग्लिसमा लेखेको छु, म चाहिँ नेपालीमा चाहिँ भनिदिने छु यसको नेपालीबाट। English is an international language. English के हो त? एउटा अन्तर्राष्ट्रिय भाषा हो क्या। इङ्ग्लिस भनेको नेपालमा मात्र नभएर पुरा संसारभरि बोलिने भाषा हो ल्याङ्ग्वेज भनेको। विशेष गरी त यो अमेरिकामा बोलिन्छ अनि ब्रिटेनमा बोलिने गरिन्छ इङ्ग्लिस। अनि तर धेरै देशमा, संसारमा धेरै देशहरूमा बोलिने गर्छ यसले, त्यसैले यसलाई इन्टरनेसनल ल्याङ्ग्वेज पनि भनिन्छ। It is used for communication, education, business, science, technology and travel all the over the world. यो के हो त? एउटा कुराकानी, कम्युनिकेसन भनेको के हो? कुराकानी गर्नको लागि प्रयोग गरिने भाषा हो। अनि एजुकेसन शिक्षणको लागि प्रयोग गरिन्छ, बिजनेस भनेको व्यवसायको लागि, साइन्स भनेको विज्ञानको लागि, टेक्नोलोजी प्रविधिको लागि and travel all the over the world. यदि कुनै मान्छे विश्वभर भ्रमण गर्न चाहन्छ भने उसले इङ्ग्लिस जान्नुपर्छ। उसँग पैसा भयो भने त्यो जुनसुकै ठाउँमा पनि भ्रमण गर्न सक्छ, ट्राभल गर्न सक्छ। किनकि इङ्ग्लिस त विश्वभरि छ के, वर्ल्ड ल्याङ्ग्वेज हो नि त। त्यही भएर यदि कसैलाई पछि गएर धेरै पैसा कमाएर घुम्न मन छ, धेरै ठाउँमा घुम्न मन छ भने त्यसलाई पनि इङ्ग्लिस सिक्दा धेरै राम्रो हुन्छ। विश्वभर घुम्नको लागि सकिन्छ, सजिलै सकिन्छ। त्यस कारण के छ त हुन्छ। त्यस भएर हामीले इङ्ग्लिसको थोरै डेफिनेसन हेऱ्यौँ, धेरै लामो पनि बताउँदिनँ म आजको भिडियोमा, हामी बिस्तारै बिस्तारै सिक्दै जानेछौँ। अनि अर्को क्वेसन रहेको छ, Why should we learn English? हामीले किन इङ्ग्लिस पढ्नुपर्छ त भन्ने प्रश्न। हामीले यो प्रश्न आफूलाई गर्न सक्नुपर्छ। जब हामीले कक्षा 1 देखि 5, 8, 9 मा पढ्छौँ नि त, हामीले यो जान्नुपर्छ। अनि हामीले पढ्ने क्रममा यो पनि सोध्नुपर्छ सरलाई, टिचरलाई, सर हामीलाई किन इङ्ग्लिस पढ्नुपर्छ? हामीले कहिले सोध्दैनौँ नि त, तर सोध्न सक्नुपर्छ अथवा आफूलाई सोध्नुपर्छ मैले किन पढ्नुपर्छ भनेर। त्यसकारण म आज बताइदिनेछु किन हामीले इङ्ग्लिस पढ्नुपर्छ। इङ्ग्लिस नपढ्दै तापनि त हुन्छ, एक क्लासदेखि हामी रटिरहन्छौँ, 10 12मा जान्छ, तर पनि थाहा हुँदैन क्या हामी, किनकि हामीलाई किन पढ्नुपर्छ भनेर थाहै हुँदैन। हामीको उद्देश्य नै थाहा छैन भने हामीले कसरी कम्प्लिट गर्न सक्छौँ? सो हेरौँ, to communicate with people around the world. विश्वभरका मान्छेहरूसँग कुराकानी गर्नको लागि इङ्ग्लिस भाषा सिक्नुपर्छ। जस्तै तपाईँहरूले नेपाली जान्नुभएको छ भने तपाईँ विश्वभरिका मान्छेहरूसँग बोल्न सक्नु हुँदैन कि, किनकि विश्वभरि बोलिँदैन। यो नेपाली भाषा त नेपालमा बोलिन्छ, अन्य कुनै देश इन्डियामा बोलिन्छ होला, तर यो इङ्ग्लिस भाषा यस्तो हो जुन भाषा विश्वभर बोलिन्छ क्या। तपाईँ इङ्ग्लिस भाषा सिक्नुभयो भने तपाईँ जुनसुकै मान्छेसँग पनि बोल्न सक्नुहुन्छ अन्य देशको, जसले इङ्ग्लिस जानेको छ। अब सबैले चाहिँ जानेको हुन्छ भन्ने चाहिँ हुँदैन फेरि।
अनि number 2, to get better education, राम्रो शिक्षाको लागि चाहिँ हजुरले इङ्ग्लिस पढ्न सक्नुहुन्छ। जस्तै हजुरहरूसँग मोर मनी छ, धेरै पैसा छ भने हजुर चाहिँ राम्रो शिक्षा चाहनुहुन्छ भने अन्य देशहरूमा राम्रो पढाइन्छ। हाम्रो नेपालमा चाहिँ राम्रो पढाइन्न भन्ने होइन, तर के हो भनेपछि नेपालमा धेरै राम्रो पढाइन्छ, तर पढाइको साथसाथै चाहिँ वर्क चाहिँ हुँदैन कि काम गर्नु चाहिँ पर्दैन। त्यो हामीले जुन पढेका हुन्छ, त्यो चाहिँ व्यवहारमा चाहिँ एप्लाई हुँदैन, तर अरू एजुकेसनमा चाहिँ अन्य कन्ट्रीहरूमा चाहिँ राम्रो हुन्छ। त्यही भएर बेटर एजुकेसनको लागि पनि हजुर इङ्ग्लिस पढ्न सक्नुहुन्छ अनि पढ्नुपर्छ। To find better job opportunity, राम्रो जबहरूको अपर्च्युनिटीको लागि पनि हामीले इङ्ग्लिस पढ्नुपर्छ क्या। यदि कसैले इङ्ग्लिस जानेको छ भने मात्र पनि उसले अन्य कन्ट्रीहरूमा सजिलै गएर काम गर्न सक्छ, धेरै पैसा कमाउन सक्छ। अथवा नेपालमै पनि इङ्ग्लिस जान्यो भने पनि उसले धेरै धेरै युज हुन्छ नि त। आज हामीले जहाँ हेऱ्यो इङ्ग्लिस नै इङ्ग्लिस हुन्छ नि त। मोबाइलमा हेऱ्यो भने यदि कसैले इङ्ग्लिस जानेको छ भने त्यसले अल क्याटेगोरी जानेको हुन्छ कि यो कसरी चलाइन्छ, यो के भनेको हो, सबै बुझ्छ नि त। त्यसकारण। अनि to use computer and internet, computer र इन्टरनेटलाई प्रयोग गर्नको लागि पनि इङ्ग्लिस हामीले जान्नुपर्छ, पर्छ कि नै? आजकल हजुर हरेक मान्छेको ह्यान्डमा मोबाइल फोन हुन्छ। मोबाइल फोनमा के हुन्छ त? सबै इङ्ग्लिसमा हुन्छ आजभोलि। त्यो इङ्ग्लिस जान्न सक्यो भने उसले कम्प्युटर इजिली चलाउन सक्यो, मोबाइल इजिली चलाउन सक्यो, त्यसको फङ्सनहरू सबै बनाउन सक्यो, त्यसको सेटिङहरू सबै बनाउन सक्यो। आजकल मोबाइल पसलले के गर्छ थाहा छ? केही नगरेर पनि पैसा, उसले इङ्ग्लिस जानेछ, उसले के भनेको बुझ्छ, इन्ट्रोडक्सन बुझेर उसले गराइदियो भने उसले पैसा कमाइहाल्छ। तर भिलेजमा हेरौँ न। त्यही भएर इङ्ग्लिस इम्पोर्टेन्ट छ के। कम्प्युटर र इन्टरनेटहरूमा पनि इङ्ग्लिस धेरै इम्पोर्टेन्ट छ, किनकि त्यहाँ इङ्ग्लिस ल्याङ्ग्वेज नै युज गरिएको हुन्छ, त्यहाँ नेपाली युज गरिएको हुन्छ र? हुँदैन नि त। त्यसकारण। अनि टु ट्राभल इजिली, अघि पनि मैले भनिसकेँ, हामी सजिलै घुम्नको लागि पनि इङ्ग्लिस पढ्नुपर्छ। अन्य देशमा पनि इङ्ग्लिस हुने भएकाले इङ्ग्लिस पढ्नुपर्छ भनेर मैले अघि पनि भनिसकेको छु। अनि टु इम्प्रुभ कन्फिडेन्स भनेको चाहिँ आफ्नो यो त भित्री कुरा हो, आफ्नो कन्फिडेन्ट विश्वास, आफूप्रति विश्वास चाहिँ बढाउनको लागि इङ्ग्लिस जान्नुपर्छ। त्यसकारण यो चाहिँ इम्पोर्टेन्ट छन् धेरै। आजको मेन पर्पज चाहिँ मेरो हो यही हो, इङ्ग्लिस भनेको के हो र हामीले कसरी इङ्ग्लिस सिक्न सक्छौँ भन्ने। पछाडिको चाहिँ हामीले चाहिँ जानेकै होला, पढेकै होला, मैले त्यत्तिकै लेखाइदिनँ, देखाइदिनँ मात्र, सानो बच्चाहरूलाई चाहिँ काम लाग्छ। लेसन 2 अल्फाबेट्स। लेसन 2मा के छ त? अल्फाबेट्सको बारेमा छ। इङ्ग्लिसमा चाहिँ 26वटा लेटर्सहरू हुन्छन्। लेटर्सहरू कतिवटा हुन्छन् त इङ्ग्लिसमा? 26वटा हुन्छन् है। You remember that thing. And capital letter or small letter गरेर दुईवटा लेटरमा विभाजन गरिएको हुन्छ। क्यापिटल भनेको चाहिँ ठुलो र स्मल भनेको सानो गरेर दुईवटा लेटर, जस्तै A to Z, A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z गरी हुन्छन् 26। यदि कसैलाई चाहिँ यो यस्तो सानो सानो कुराहरू त थाहा हुन्छ नि त, त्यही भएर त्यो थाहा भएकोले चाहिँ यस्तो चाहिँ कट गरेर पनि हेर्न सक्नुहुन्छ। यदि थाहा छैन भने चाहिँ बच्चाहरूले चाहिँ यो पनि सुन्नु होला। अनि स्मलमा चाहिँ ए टु जेड भयो। म पनि फास्टमै लग्न खोज्छु किनकि we don't have a time के, हामीसँग धेरै टाइम हुँदैन। भवेल्स, भवेल भनेको के हो त? यो चाहिँ भवेल लेटर र भवेल साउन्ड हुन्छन् है। फेरि हामीले बुझ्नु पऱ्यो, भवेल लेटर र भवेल साउन्ड भनेको फरक हो। त्यही भएर यो चाहिँ भवेल लेटरहरूको है। भवेल लेटरहरू हामीले बच्चैदेखि पढ्दै गरेका छन्, AEIOU, AEIOU, सायद सबैले सम्झिरहेको हुन्छ। यो चाहिँ के हो? भवेल लेटर हो, साउन्ड होइन, साउन्ड छुट्टै हो। फेरि यो चाहिँ के हो? भवेल लेटर हो। अनि त्यसलाई इक्जाम्पलमा हेरौँ, एप्पल। हामीले फर्स्ट लेटर हेर्नुपर्छ क्या, ए आएछ नि त, यहाँ पनि के छ? ए छ। त्यही भएर एप्पल के भयो त? भवेल्स। एन्ड इलिफेन्ट, ई आएको छ, elephant. Ink, INK ink. Orange, सुन्तला है, ओरेन्ज, ओ आएछ नि त, ओ भनेको के हो? भवेल लेटर हो।
अम्ब्रेला, अम्ब्रेला भनेको के हो? छाता, अम्ब्रेला। योमा चाहिँ साउन्ड भनेको चाहिँ अ भयो नि त, अ आएको अ आयो, त्यसलाई साउन्ड भन्छ। यो भनेको चाहिँ के हो त? लेटर हो। हामीले त्यसरी बुझ्नु पऱ्यो। अनि कन्सोनेन्ट लेटरहरू चाहिँ जुन एइआइओयु छ, त्यो बाहेक अरू सबैलाई के भन्छ त? कन्सोनेन्ट भन्छ। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ कन्सोनेन्ट होइन, एइआइओयु बाहेक अरू सबै के हुन् त? कन्सोनेन्ट लेटर हुन्। साउन्ड फेरि फरक हुन्छ। त्यसको बारेमा पनि हामी लामो भिडियोमा पछि हेर्ने नै छौँ, त्यो साउन्ड लेटरको बारेमा छुट्याएर। लेसन 3, वर्ड भनेको के हो त? म बेसिकल्ली बुझाउने मात्र छु कि आजको भिडियोमा बुझ्नको लागि मात्र, सबै जान्नको लागि होइन, मात्र थोरै थोरै बुझ्नको लागि मात्र। वर्ड भनेको के हो? A word is a group of letters that has a meanings. Words भनेको के हो त? भनेको एउटा लेटरहरूको ग्रुप, समूह हो। लेटर भनेको हामीले के हो? एबिसिडी भनेको के हो? त्यो लेटर हो। त्यसको ग्रुपलाई, समूहलाई, धेरैवटा लेटरहरूको समूहलाई के भनिन्छ? वर्ड भनिन्छ। तर that has a meaning, त्यसको फेरि आफ्नै मिनिङ हुन्छ भने त्यसलाई वर्ड हुन्छ। जस्तै हामीले एचजेकेएल मिलायो भने यसको समूह भयो लेटरहरूको, तर हामीले यसलाई वर्ड भन्न मिल्दैन, किनकि यसले कि मिनिङ दिँदैन, मिनिङ पनि दिन पऱ्यो। जस्तै पिएल, हामीले पिएलएवाई प्ले मिसाएर के बनाउन सक्ने भयो त? हामीले वर्ड भनेको चाहिँ बुझिहाल्यो नि त, बुझ्यो? किनकि धेरै मान्छे स्टुडेन्टहरूलाई धेरै लामो भिडियो पनि मन पर्दैन क्या, त्यसकारण मैले छोटो छोटोमै बनाउन खोजिरहेको छु। तपाईँहरूलाई चाहिँ राम्रो लाग्यो भने कसरी मैले पढाउने भनेर आइडिया पनि दिन सक्नुहुन्छ, तल कमेन्ट बक्समा पनि कमेन्ट गर्नुहोला है। ओके, लेसन 4, सेन्टेन्स। हामीले सेन्टेन्स भनेको के हो त्यो बुझ्नेछौँ। सेन्टेन्स भनेको इङ्ग्लिसमा लेखेको छु ट्याक्क लगाएर, नेपालीमा चाहिँ लेखेको छैन, तर नेपालीमा भनिदिनेछु। किनकि हामीले इङ्ग्लिस यसरी गऱ्यौँ भने पनि हामीलाई मैले जुन इङ्ग्लिस बोलेको हुन्छ नि, त्यहाँबाट पनि हजुरहरूले सिक्नुहुन्छ कि धेरै कुराहरू। A sentence is a group of words that express a complete idea. कति इजिली भनेको छ। अ सेन्टेन्स भनेको के हो त? वर्ड्स। हामीले भर्खर माथि के पढ्यौँ नि? वर्ड भनेको पढ्यौँ नि, पढ्या हो कि नै? वर्ड भनेको पढ्या हो। त्यसको समूहहरूलाई चाहिँ के भन्छ? सेन्टेन्स भनिन्छ अरे। जसले चाहिँ द्याट भनेको के पनि भन्छ, जसले एक्सप्रेस अ कम्प्लिट आइडिया, जसले चाहिँ एउटा कम्प्लिट आइडिया सेयर गर्छ, त्यसलाई के भनिने भयो? सेन्टेन्स भनिने भयो। कति सजिलो छ क्या। जस्तै इक्जाम्पल बनायो भने I am a student. यिनीहरू के हुन् त? वर्डहरू मिलेर बनेको छ। हामीले माथि भनेको अनुसार हेर्ने हो भने है, वर्डहरूको ग्रुपलाई भनेको छ नि त। त्यो भएर आई भनेको के हो त? एउटा वर्ड हो। एम भनेको एउटा वर्ड हो। स्टुडेन्ट भनेको के हो? एउटा वर्ड हो। त्यही भएर यिनीहरू मिलेर के भन्यो? एउटा सेन्टेन्स बन्यो। तर यसले पनि फेरि आइडिया बुझाउनु पऱ्यो, फेरि अलबली अघि पछि बनाएर फेरि मिल्दैन। यसको फेरि एउटा कम्प्लिट आइडिया हुनु पऱ्यो। I am a student, म एउटा विद्यार्थी हो भन्ने यो चाहिँ के भयो त? सेन्टेन्स भयो। नेपालीमा वाक्य भन्छ। हामीले यसरी बुझ्न सक्यो। म थोरै थोरै तरिकाले बुझाउने कोसिस गर्छु। लेसन 5मा के छ त? Type of sentence. अब टाइप अफ सेन्टेन्समा चाहिँ यो खासै जरुरी त छैन त यहाँ लेखाउनको लागि, किनकि यसको भिडियो चाहिँ लङ हुन्छ क्या। मैले अर्को भिडियोमा चाहिँ यसको भिडियो लङ निकाल्ने छु, तर यसको छोटो इन्फर्मेसनको लागि, छोटो जानकारीको लागि मात्र लेखेको। सेन्टेन्सहरू विशेष गरी त चार प्रकारका हुन्छ इङ्ग्लिसहरूमा, चार प्रकार। फर्स्टमा एसर्टिभ भन्छ, assertive sentence, interrogative sentence, imperative sentence, exclamatory sentence गरेर कतिवटा सेन्टेन्स हुन्छ? चारवटा सेन्टेन्स हुन्छ। अब एसर्टिभ सेन्टेन्स भनेको के हो? त्यसलाई छोटो दिएँ, गिभ्स इन्फर्मेसन भन्ने मात्रै भनेको छु। जानकारी दिनुलाई के भनिन्छ? एसर्टिभ सेन्टेन्स भनिन्छ भनेर भनेको छु। इक्जाम्पलको लागि हेरौँ, I live in Nepal, म नेपालमा बस्छु। यो के हो? जानकारी मात्र दियो नि त, म नेपालीमा बस्छु भनेर जानकारी दिएँ। सब्जेक्ट भर्ब अब्जेक्ट हुन्छ विशेष गरी एसर्टिभमा। I live in Nepal. And interrogative भनेको चाहिँ आस्क क्वेसन, कुनै प्रश्न गर्नुलाई इन्टरगेटिभ भनिन्छ कि। छोटो रूपमा भनिरहेको छु, लामो रूपमा म चाहिँ अरू भिडियोमा भन्नेछु। इक्जाम्पलको लागि what is your name?
तिम्रो नाम के हो भने मैले प्रश्न गरेँ नि त, तिम्रो नाम के हो भनेर प्रश्न गर्नु। तिमी के गर्छौ? What do you do? तिमी कहिले आएको? म तिमीलाई पर्खिरहेको थिएँ। यिनीहरू के भयो त? कसैले प्रश्न गरिन्छ भने त्यसलाई इन्टरोगेटिभ भनिन्छ के, आस्क अ क्वेसन भनेर भनेको छु मैले। अर्को हुन्छ इम्पेरेटिभ। इम्पेरेटिभ भनेको चाहिँ कस्तो भनेपछि गिभ्स अर्डर, रिक्वेस्ट, अर्डर दिनको लागि, रिक्वेस्ट गर्नको लागि जुन वाक्यहरू प्रयोग गरिन्छ त्यसलाई इम्पेरेटिभ भनिन्छ। जस्तै इक्जाम्पलको लागि "Open the door" भनेको छ। जस्तै टिचरले कहिलेकाहीँ भन्नुहुन्छ नि त, "Open the window, open the door" भनेर यसरी भन्नुहुन्छ नि त, त्यो अर्डर दिनुहुन्छ नि त। मलाई सरले आदेश दिनुभयो, मैले गर्नुपर्छ भन्छु नि त। आदेश भनेको के हो त? कुनै आदेश दिनु, रिक्वेस्ट गर्नु, "Please give me a pen" भनेर भन्छ होइन। त्यो के भने त? यो भनेको के हो? इम्पेरेटिभ सेन्टेन्सहरू हुन् के। यिनीहरू के हुन्? इम्पेरेटिभ सेन्टेन्स हुन्। रमाइलो तरिकाले पढौँ है, बोरिङ नलिएर। बोर लियो भने फेरि जानिँदैन। त्यसकारण एक्सक्लेमेटिभ सेन्टेन्स भनेर भनेको छ। फोरमा एक्सक्लेमेटिभ सेन्टेन्स भनेको छ। यो भनेको के हो त? एक्सप्रेस स्ट्रङ फिलिङ्स भनेको छ। एउटा स्ट्रङ फिलिङहरूलाई, अचम्म लाग्दा फिलिङ्सहरूलाई बताउनको लागि चाहिँ यो एक्सक्लेमेटिभ सेन्टेन्स चाहिँ युज गरिन्छ भनेर मैले यहाँ भनेको छ। जस्तै इक्जाम्पलहरू, इक्जाम्पलले हामीलाई धेरै हेल्प गर्छ क्या अन्डरस्ट्यान्ड गर्नको लागि, बुझ्नको लागि। What a beautiful flower! कति राम्रो सुन्दर फुल, कति सुन्दर फ्लावर। हामी कहिले काहीँ राम्रो कोही घुम्ने क्रममा राम्रो फुल देख्यो भने "वाउ, कति राम्रो फुल छ है" भनेर भन्छ नि त। यता हामीले गर्लले होइन, बोयलाई देख्यौँ, "वाउ, कति राम्रो केटा यार, कति ह्यान्डसम छ है" भन्छ नि त। त्यस्तो के हो त? हामीले फिलिङ्स आउने के, अचम्म लाग्दो। हामीले कुनै सुन्दर ब्युटिफुल प्लेस देख्यौँ भने कति राम्रो ठाउँ है, मलाई त घुम्न जान मन लाग्यो, कति राम्रो। त्यस्तो के हो त? एक्सक्लेमेटरी भन्छ कि त्यसलाई, एक्सक्लेमेटरी सेन्टेन्स भन्छ। आजको भिडियो यति भयो। तर अन्तिममा यो भिडियो पढाइसकेपछि उद्देश्य तपाईँहरूले यो गर्न सक्नुहुन्छ कि नै? हिम्मत छ कि नै तपाईँहरूसँग? यो पढिसकेपछि यो एन्सर क्वेसन गर्ने हिम्मत छ? हेरौँला, यदि हजुरले गर्नुहुन्छ भने हिम्मत रहेछ, नत्र छैन है। होमवर्कको रूपमा राइट। तर अलिक ठुला मान्छेलाई यस्तो फेरि झ्याउ लाग्छ, तर पनि यो राइट लेख्दा पनि के हुँदैन, हजुरहरूको वर्ड चाहिँ राम्रो देखिन्छ होइन। राम्रो देखाउन सक्नुपर्छ नि त लेख्नु, इक्जाममा त लेख्नु पर्ने हो। त्यही भएर अक्षर पनि खतरा हुनुपर्छ क्या, दामी हुनुपर्छ। त्यही भएर अथवा नलेख्दा पनि हुन्छ। हेर्नु, Write all the 26 alphabets A to Z हो है। अल्फाबेट्स भनेको हामीले पढेको छ नि त माथि, 26वटा अल्फाबेट्सहरू लेख्नुहोस् एकमा। अनि 2 नम्बर क्वेसनमा Write 10 vowel words, यो चाहिँ लेख्नुपर्छ है सबैले। 10वटा भोवेल वर्ड्सहरू चाहिँ लेख्नुपर्छ। लेख्नुहोस् है, सकेसम्म लेख्नु। मैले चाहिँ लेख्नै पर्छ भनेर भन्दैन फेरि है, रिसाउनु होला। अनि Write 10 consonant word, 10वटा कन्सोनेन्ट वर्डहरू चाहिँ लेख्नुहोस् भनेर भने। कन्सोनेन्ट वर्डहरू मैले माथि भनेको छु, मैले चाहिँ लेटरबाट भनिरहेको छु है। तपाईँहरूले चाहिँ अब साउन्डबाट चाहिँ थाहा नहुन सक्छ, त्यही भएर लेटरबाट नै लेख्नु है सबैलाई। अनि अर्को फोरमा रहेको छ, Write five sentence of each type भनेको छ। पाँचवटा सेन्टेन्स लेख्नुहोस्। त्यो चाहिँ के को सेन्टेन्सको प्रकार अनुसार चाहिँ पाँचवटा सेन्टेन्स बनाउनुहोस् भनेको थियो। हामीले सेन्टेन्स पढायो कि नै? पढायो नि त, भर्खर चारवटा पढायो नि त। यो प्रकार हो क्या सेन्टेन्सको, एसर्टिभ, इन्टरोगेटिभ, इम्पेरेटिभ, एक्सक्लेमेटिभ भन्ने के हो त? यसको प्रकार हो। यति गरिदिनुहोस् हस्, मेरो लागि भयो भने गरिदिनु। ओके, यतासम्म हेरिदिनु भएकोमा thank you so much, सबैलाई धेरै धेरै धन्यवाद होइन। अनि मैले बुझाएको पढाएको बुझ्नु भएन भने चाहिँ तपाईँहरू कमेन्ट गर्नु होला कसरी पढाउने है। अनि बुझ्नुभएको भए चाहिँ thank you. अनि सिक्दै जानुहोस्, बुझ्दै जानुहोस्। अनि मन परेमा क्लिक पनि गर्नुहोस्। Thank you, I love you, bye, take care self, bye everybody.